जुन देशले नाकाबन्दी लायो त्यही देशको प्रधानमन्त्रीलाई नागरिक अभिनन्दन, वाह मेरो देश। पाहुना भनेको देवता हुन्, हाम्रो संस्कृतिले त्यही भन्छ। यो फेरि राजनीति हो, कुनै फिल्मको कहानी होइन कि बदला लिनै पर्ने। कसरी भुल्न सक्छौँ त्यो कालो दिन जब नाकाबन्दी लाग्यो, देश भोकमरीको चपेटामा पर्यो, चाउचाउ र चिउराले ज्यान बचाउनु पर्यो, औषधिको अभावमा धेरैको ज्यान गयो, देशको मेरुदण्ड नै भाँचियो। विचार फेर्न सकिएला, सायद सिद्धान्त पनि फेर्न सकिन्छ, तर छिमेकी फेर्न सकिँदैन। बाध्यता हाम्रो नै छ कि हामी भारतसँग यति धेरै परनिर्भर छौँ। अब बिग्रेको सम्बन्ध सुधार्न बाहेक अरू के नै गर्न सकिन्छ र यार। तर पनि मोदीले एकचोटि नाकाबन्दी सम्बन्धी बोल्लान्, सरीसम्म भन्लान् भन्ने विश्वास थियो, खेर गयो। त्यो त मान्छेको स्वविवेकको कुरा हो। नाकाबन्दी लाग्नु दुःखद घटना थियो, तर दोषी हामी पनि छौँ कि एउटा देशसँग यति धेरै परनिर्भर भएर बाँच्यौँ। तेरो मतलब भारतको केही पनि गल्ती छैन होइन नाकाबन्दीमा? गल्ती छ, तर त्योभन्दा बढी गल्ती त तिनीहरूको छ जो नेपाली हो भन्थे तर भारतमा गएर नेपालतिर ढुङ्गा हान्थे। तँ जेसुकै भन्, तर जनकपुरमा देखिस् होला नि हाम्रो नेताको चाकरी। झन्डै स्मार्ट सिटी बन्यो यार जनकपुर। त्यो पनि कुनै ठुलो कुरा होइन। हाम्रो प्रधानमन्त्री भारत जाँदा पनि त्यसरी नै सम्मान भएको थियो। तर फरक यति छ, उनीहरूको सहर नियमित सफा हुन्छ, तर हाम्रो सहर सफा गर्न मोदी नै आउनुपर्छ। त्यो दोष मोदीको होइन। हाम्रो मोदीजी पनि लास्टै बाटो छन् यार। होइन, लाटो गाँडो मान्छे कसरी इन्डियाको प्रधानमन्त्री बन्छ? तेरो पनि खुसी कि क्या हो? सुन, हाम्रो मोदीजीलाई पनि छिमेकीसँगको सम्बन्ध लास्टै बिगारिस् भन्ने आरोप लाग्ने गर्छ। उनी यो चाहँदैनन् कि आउँदै गरेको चुनावमा कसैले यही कुरा उठाएर फाइदा उठाओस्।
के भन्छ यिनीहरू? कसले के उठायो रे?
अङ्कल, मोदी आउँदा मेयरले फोहोर उठायो, पुलिसले विवेकशीलको ब्यानर उठायो। अघिदेखि यो मलाई रिस उठाइरहेछ। तर यार मैले नबुझेको कुरा, हाम्रो मोदीजी काठमाडौँ नआएर जनकपुर चाहिँ किन गएको? पहिले काठमाडौँ आएर पनि त जनकपुर गएको भए हुन्थ्यो। अहिलेसम्मको अनौठो दृश्य। अरे यार, तेरो घरमा पाहुना चाहे अगाडिको ढोकाबाट आउन् चाहे पछाडिको ढोकाबाट आउन्, पाहुना त तेरै हो नि।
तिमीहरू कुरा बुझ्दैनौ। ओली बाको चाल मोदीजीलाई बनाइदे ढाल।
के भन्न खोज्नुभएको ड्याड?
ओली बाले पहिला मधेस आन्दोलन गर्ने आन्दोलनकारीहरूलाई पाकेको आँप माके साङ्लो खै के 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 भन्ने गरेको थियो। तर प्रचार यसरी गरियो कि यो मधेसी जनतालाई भनेको हो भनेर। ओली बालाई यतिसम्म मधेस विरोधी बनाइयो कि मधेस प्रवेशसम्ममा निषेध गरियो। उदाहरण यही काफी छ कि मेची काली यात्रा गर्दाखेरि त्यही मधेसमा पुगिसकेपछि यात्रा स्थगित गर्नु पर्यो। तर आज त्यही ओलीबा शानदार रूपमा मधेस जनकपुर जानुभयो। त्यही मधेसी जनताले कलश लिएर स्वागत गरे। आज समय परिवर्तन भएको छ। अचम्म त त्यहाँ लाग्छ, त्यही मधेसी दलको नेताको समर्थन सरकारलाई छ।
बाबा, यो राजनीति मेरो बसको कुरा होइन। जाऊ बाबु बुबु खान, कि बोतलमा हालिदिउँ?